केटाहरूको सरप्राइज यस्तो बबाल हुन्छ भन्ने मैले कहिले सोचेको पनि थिइनँ। यो कहानीको सुरुवात हुन्छ तातो तातो चियाबाट। देख्न सक्नुहुन्छ आज मेरो पासाङ दोस्तलाई विशाल दोस्त र पासाङ दोस्तले मिलेर बर्थडे गिफ्ट ल्याएको रहेछन्। यो कुरा चाहिँ मलाई थाहा थिएन। चिया पिउनलाई गएको अरे, सरप्राइज भएर आएँ। साथीले गिफ्ट झिक्दै थियो भने म चाहिँ मस्त चिया पिउँदै थिएँ। खुसी भन्ने कुराले सीमा पार गरिसकेको थियो। यो गिफ्ट चाहिँ खोल्दिनँ भनेको साथीहरूको जबरजस्तीले खोल्नु पर्ने नि भयो। गिफ्ट अनबक्सिङ गर्दाखेरि त धेरै राम्रो कुरा गिफ्ट दियो होला भनेको त, तर यस्तो रहेछ। गिफ्ट मजाले प्याक गरेको हुनाले मलाई खोल्न चाहिँ टाइम लाग्यो अनि त्यहाँभित्र रहेको कुरा त ढुङ्गा पो रहेछ।
के हो? के हो यो?
गिफ्ट देखिसकेपछि चाहिँ मेरो रियाक्सन यस्तो थियो। बाँकी रहेको गिफ्ट चाहिँ यहाँ होइन, अब घरमै खोल्छु भनेर मैले त्यहाँनिर खोलिनँ। त्यसपछि सिधै लाग्यौँ हामी क्लासतर्फ। क्लास पढिसकेर हामी गयौँ 87 डिपार्टमेन्ट डेरी मिल्क साथै चोकोपन किन्नको लागि। डिपार्टमेन्टभित्र चाहिँ यस्तो बबाल बबाल सामानहरू आएको रहेछ। राम्रो त त्यहाँ सबै कुरा थियो, तर हामीलाई चाहिएको डेरी मिल्क नै थियो। चोकोपन चाहिँ सकिएको रहेछ, त्यहाँ पाइएन। त्यसपछि हामी दिदीकोमा गयौँ खाजा खानका लागि। खाजा खाइसकेपछि बाहिरबाट मैले चोकोपन किनेँ। गिफ्ट अनबक्सिङ नेक्स्ट पार्टमा है त।